एरोप्लेन अर्थात् हवाई जहाजमा चढ्दै गर्दा हामीले ध्यान दिनुपर्ने 4 कुराहरू तपाईहरुको माझमा बताउन चाहन्छु। पहिलो 1 नम्बरमा रहेको छ, प्लेन टेकअफ गर्दा अथवा ल्यान्ड गर्दा सकेसम्म फोन अफ गरिदिनु होला, सक्नुहुन्न भने फ्लाइट मोडमा राखिदिनु होला र त्यो पनि गर्न सक्नुहुन्न भने सकेसम्म फोनमा नबोलिदिनु होला। फोन अफ गर्न पर्नुको एउटै मात्रै कारण हो, कुनै पनि प्लेन ल्यान्ड गर्दा अथवा उड्दै गर्दा किन नहोस्, एयरपोर्टको फ्रिक्वेन्सी अर्थात् नेटवर्कबाट पाइलटलाई फलानु क्षेत्रबाट ल्यान्ड गर्नुहोस्, फलानु क्षेत्रबाट उडाउनुहोस् भनेर निर्देशन दिइरहेको हुन्छ। त्यस कारणले गर्दा फोनमा बोलिदियौँ, फोन चलाइदियौँ र फोन अफ गरिदिएन भने त्यो नेटवर्कको कारणले गर्दा जुन पाइलट बोलिरहने नेटवर्कमा चाहिँ डिस्टर्ब हुनसक्छ र नबुझेको कारणले गर्दा गलत ठाउँमा गएर ल्यान्ड गर्ने र गलत ठाउँबाट उडाउन सक्छ, दुर्घटना हुन सक्छ। त्यस कारणले गर्दा हामीले सकेसम्म फोन कि त अफ गरिदिनुपर्छ, कि चाहिँ फ्लाइट मोडमा राखिदिनुपर्छ, कि चाहिँ त्यसमा चाहिँ फोनमा नबोलिदिनुपर्छ। 2 नम्बरको कुरा हो, तपाईँ प्लेनमा चढ्दै गर्दा किन नहोस्, झर्दै गर्दा किन नहोस्, हामी नेपालीहरूले असाध्यै धेरै लामो समयसम्म बसेर फोटो खिच्ने, टिकटक बनाउने, रिल्स बनाउने गर्दछौँ। त्यस्तो पनि गरिदिनुहुन्न, किनकि नेपालको एयरपोर्ट यसै पनि सानो छ। त्यो सानो भएको कारणले गर्दा कतिखेरको समयमा दुर्घटना हुने हो, कतिखेरको समयमा कताबाट ल्यान्ड गर्ने हो, स्पेस चाहिरहेको हुन्छ। त्यस कारणले गर्दा हामीले त्यहाँनिर धेरै लामो समयसम्म टिकटक बनाउने, भिडियो बनाउने र त्यसपछि फोटो खिचिरह्यौँ भने इनकेस कुनै दुर्घटना भयो भने त्यहाँनिर हाम्रो ज्यान धनको असुरक्षित हुनसक्छ। त्यस कारणले गर्दा हामीले सकेसम्म लामो समय लगाएर फोटो खिच्ने, टिकटक बनाउने काम गरिदिनुहुन्न। 3 नम्बरमा ध्यान दिनुपर्ने कुरा चाहिँ एरोप्लेनभित्र पसिसकेपछि झैझगडा गरिदिनुहुन्न। कति मान्छेहरू चाहिँ एयरपोर्टमा जाने बित्तिकै मै हुँ ठुलो मान्छे भन्दै सानसाना कुराहरूमा झैझगडा गर्ने, कुटिहाल्ने, हात हलाहल गर्ने बानी गर्दछ। त्यस्तो चाहिँ कदापि पनि नगरिदिनु होला। बरु तपाईँले चित्त बुझेको छैन भने सम्बन्धित निकायमा उजुरी दिनुहोला, एयर होस्टेसहरूलाई बताउनु होला। किनभने त्यहाँनिर झैझगडा गर्दै गर्दा कोही मान्छेहरू छिटो आत्तिने, चोटपटक लाग्यो भने त्यहाँ बिहोस भइदिने गर्दछ र त्यो बिहोस भइसकेपछि एरोप्लेनको ढोका भनेको चाहिँ चुक्कुल खोलेर निस्किया जस्तो हुँदैन, मान्छेको पनि ज्यान जान सक्छ। त्यस कारणले गर्दा हामीले झैझगडा गरिदिनुहुन्न। अन्तिम 4 नम्बरमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले एयर होस्टेसले भनेका, एयरपोर्टका कर्मचारीहरूले भनेका कुराहरू मानिदिनुपर्छ। कति मान्छेहरूले एरोप्लेन कतिचोटि चढ्यो चढ्यो, यस्ता जाबो एरोप्लेन त कतिचोटि हिँड्यो हिँड्यो, विदेश गएर पनि आयो भन्दै फुर्ती देखाउँदै नाना थरीका कुराहरू गरिराखेका हुन्छन्। लाइटर लान पाउनुपर्छ, कैँची लान पाउनुपर्छ भन्दै चाहिँ त्यहाँनिर उफ्रिएर बसिरहेका हुन्छन्। त्यो कदापि पनि कसै गरी त्यस्तो गरिदिनुहुन्न। यदि तपाईँको कारणले गर्दा त्यहाँनिर झैझगडा गर्यो भने समयमा उड्न पर्ने फ्लाइट डिले हुनसक्छ। तपाईँको कारणले गर्दा कति मान्छेहरू चाहिँ असुरक्षित हुनसक्छ, कति मान्छेहरू चाहिँ एयरपोर्टमा अल्पत्र पर्न सक्छ, कति मान्छेहरूले चाहिँ अर्को फ्लाइट क्यान्सल गरेर जान पर्ने हुन्छ। मान्छे प्लेनमा चढिसकेपछि रमाइलोको लागि मात्रै गएको हुँदैन। कति मान्छेहरू चाहिँ कामको कारणले गर्दा, इम्पोर्टेन्ट भएको कारणले गर्दा, छिटोभन्दा छिटो पुग्न पर्ने कारणले गर्दा प्लेन चढेको हुन्छ। त्यस कारणले गर्दा हामीले त्यो कुराहरू चाहिँ पक्कै पनि ख्याल गरिदिनुपर्छ। यो कुराहरू भन्दै गर्दाखेरिको समयमा म सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु, मलाई थाहा छ यो सम्पूर्ण नेपाली जनतालाई थाहा छ, तर तैपनि हाम्रो नेपालीहरूको बानी चाहिँ थाहा हुँदा हुँदै पनि, बुझ्दा बुझ्दै पनि बुझ पचाउने बानी हुन्छ। तर अबको समयमा यस्तो चाहिँ कदापि पनि नगरिदिनु होला भन्दै मेरो विनम्र अनुरोध राख्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.